हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। दिउँसो 2 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको radio.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। नेपाल भ्रमणमा रहेको फ्रान्सेली संसदीय प्रतिनिधि मण्डलले सभामुख अग्निप्रसाद सापकोटासँग शिष्टाचार भेट गरेको छ। फ्रान्स नेपाल संसदीय मैत्री समूहका अध्यक्ष डानियल सालमोनको नेतृत्वमा रहेको प्रतिनिधि मण्डलले बिहान सिंहदरबारमा रहेको कार्यकक्षमा सभामुख सापकोटासँग भेटवार्ता गरेको हो। भेटमा सभामुख सापकोटाले नेपाल र फ्रान्सबीच सन् 1949मा कूटनीतिक सम्बन्ध स्थापना भएदेखि नै दुई देशबीचको सम्बन्ध सुमधुर, मैत्रीपूर्ण, समता र आपसी समझदारीमा आधारित रहेको बताउँदै उच्चस्तरीय भ्रमणले सम्बन्धलाई गुणात्मक दिने विश्वास व्यक्त गर्नुभयो। सभामुख सापकोटाले फ्रान्सले नेपालको लोकतान्त्रिक प्रक्रियामा गरेको सहयोगको प्रशंसा गर्दै फ्रान्सेली क्रान्तिका आधारभूत मूल्यको स्मरण गर्नुभयो। उहाँले जलवायु परिवर्तनको असर र प्रभाव विश्वका धेरै देशमा प्रत्यक्ष रूपमा परिरहेको चर्चा गर्दै यसको मिलेर सामना गर्नुपर्नेमा जोड दिनुभयो। यस्तै फ्रान्स नेपाल संसदीय मैत्री समूहका अध्यक्ष डानियल सालमोनले नेपालमा गरिएको आतिथ्यका लागि आभार व्यक्त गर्नुभयो। प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव नजिकिँदै गर्दा निर्वाचन आयोगले निर्वाचन आचार संहिता लागू गर्ने तयारी गरिरहँदा सरकारले एकै दिन झन्डै 800 कर्मचारीको सरुवा गरेको छ। सरकारले विभिन्न मन्त्रालय र निकायमा हतार हतारमा कर्मचारी सरुवालाई जारी राखेको हो। यही मङ्सिर 4 गते तय गरिएको चुनावको तयारीमा निर्वाचन आयोग जुटिसकेको छ। आयोगले आचार संहिता सार्वजनिक गरिसकेको छ। यद्यपि आचार संहिता लागू हुन भने बाँकी रहेको छ। आयोगले निर्वाचन आचार संहिता लागू गरेपछि सरकारले कर्मचारी सरुवा गर्न पाउँदैन। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले आचार संहिता छल्ने उद्देश्यले एकै दिन त्यति धेरै कर्मचारीको सरुवा गरेको हो। सरुवा भएका सबैजना एक पालिकाबाट अर्को पालिकामा गएका छन्। लोकसेवा आयोगबाट विभिन्न पालिकामा सिफारिस भई कार्यरत 784 जना कर्मचारीको सरुवा गरिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयले सरुवाको लागि 20 भदौसम्म निवेदन दिने समय तोकेको थियो। लोकसेवा आयोगको सिफारिसमा स्थानीय तहमा नियुक्त भएका कर्मचारीहरूको व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 अनुसार ती कर्मचारीको सरुवा गरिएको मन्त्रालयको दावी छ। यस सरुवामा निवेदन दिएका कतिपयले भने आफ्नो सरुवा नभएको भन्दै गुनासो गरेका छन्। उनीहरूले केही ठाउँका सरुवामा चलखेल भएको आरोप लगाएका छन्। जयनगर बर्दिवास रेलमार्ग अन्तर्गत धनुषाको कुर्थादेखि महोत्तरीको बिजलपुरासम्मको रेलमार्गमा आज रेल गुडाउन लागि छ। कुर्थादेखि बिजलपुरासम्मको 17 किलोमिटर रेलमार्गको ट्र्याक निर्माण लगायतका मुख्य कार्य सम्पन्न भएपछि पहिलो पटक कुर्थादेखि बिजलपुरसम्म रेल गुडाउन लागि हो। रेलवे ट्र्याक निर्माणको मुख्य कार्य सम्पन्न भइसकेकाले रेल गुडाएर परीक्षण गर्न लागि नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन कुमार झाले जानकारी दिनुभएको छ। यो ट्र्याकको मुख्य कार्य सम्पन्न भइसकेको र साधारण काम मात्र बाँकी रहेकाले परीक्षण गर्न लागि उहाँले बताउनुभयो। रेलको परीक्षण पश्चात प्राविधिकको सुझावका आधारमा जयनगरदेखि बिजलापुरसम्म नियमित रेल सेवा सञ्चालन गरिने झाको भनाइ छ। रेल सञ्जाललाई नेपालमा विस्तार गर्ने बारे नेपाल सरकार र भारत सरकारबीच सन् 2010मा भएको द्विपक्षीय सम्झौता भएको थियो। त्यही अनुसार 2011 माघमा निर्माणको थालनी भएको थियो। ब्रोडगेज निर्माणको ठेक्का भारतीय ठेकदार कम्पनी इरकन इन्टरनेसनल लिमिटेडले प्राप्त गरी कम्पनीको निगरानीमा धनुषा र महोत्तरीमा दुईवटा निर्माण कम्पनीलाई ठेक्का दिएर काम अघि बढाइएको नेपाल रेलवे कम्पनीले जनाएको छ।
शेर्पा बालबालिका सहायता सङ्घले सोलुखुम्बुका 180 जनाभन्दा बढीलाई प्राथमिक उपचार सम्बन्धीको तालिम PPR प्रदान गरेको छ। सङ्घले विभिन्न समयमा विद्यार्थी, शिक्षक, स्वास्थ्यकर्मी र प्रहरीलाई गरी 180 जनालाई उक्त तालिम प्रदान गरेको अध्यक्ष निमा शेर्पाले जानकारी दिनुभएको छ। उहाँका अनुसार थुलुङ दुधकोशी गाउँपालिकाको नेले क्षेत्रका माध्यमिक विद्यालयका 100 जना शिक्षक र विद्यार्थी, 15 जना प्रहरी र स्वास्थ्यकर्मी तथा सोलु दुधकुण्ड नगरपालिकाको सल्लेरीमा 50 जना प्रहरी र 15 जना स्वास्थ्यकर्मीहरूलाई तालिम प्रदान गरिएको संस्थाले जनाएको छ। उनीहरूलाई ग्रान्डी इन्टरनेसनल अस्पताल काठमाडौँको सहयोगमा व्यक्ति बेहोस भई मुटुको धड्कन नचलेको अवस्थामा कसरी बचाउन सकिन्छ लगायतका विषयमा प्रशिक्षण प्रदान गरिएको थियो। प्राथमिक उपचारको सहयोगमा 3/4 आकस्मिक दुर्घटना वा बिरामीको अवस्थामा जीवन रक्षामा उल्लेख्य योगदान गर्न सकिन्छ भन्ने अध्ययनहरूले देखाएका छन्। सुनको भाउ आज तोलामा 800 रुपियाँले बढेको छ। हिजो तोलामा 93,000 रुपियाँमा कारोबार भएको सुनको भाउ आज 93,800 रुपियाँमा बिक्री भइरहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जानकारी दिएको छ। यस्तै आज चाँदीको भाउ पनि बढेको छ। तोलामा 25 रुपियाँले बढेर चाँदी आज 1135 रुपियाँमा किनबेच भइरहेको छ। दोलखाको जिरी नगरपालिका स्थित एक सातादेखि बेपत्ता रहेका पुरुषको शव भेटिएको छ। जिरी नगरपालिका 9 खर्क खोलामा उनको शव फेला परेको हो। एक सातादेखि बेपत्ता जिरी नगरपालिका 9 होसिङ्गाका 41 वर्षीय राजन खत्रीको शव खोला किनारमा फेला परेको प्रहरीले जनाएको छ। भदौ 16 गतेबाट बेपत्ता भएका उनको शव खोला किनारमा हिजो अपराह्न वस्तुभाउ चराइरहेका स्थानीयले देखेपछि प्रहरीलाई खबर गरेका थिए। खत्रीको मृत्युको सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। विश्व स्वास्थ्य सङ्गठन WHOले बाढीको चपेटामा परेको पाकिस्तानमा जलवायु परिवर्तन, प्राकृतिक प्रकोप लगायतका कारणले मानवीय सङ्कट उत्पन्न हुन सक्ने चेतावनी दिएको छ। WHOले एक दशक यताकै ठूलो बाढीले पाकिस्तानमा सयौं घर बगाउनुका साथै सडकको खण्ड खण्ड भत्किएको भन्दै मानव सङ्कट आउन सक्ने भन्दै विश्व जगतको ध्यान केन्द्रित गरेको छ। बाढीले लाखौं हेक्टर भूभागमा लगाएको बाली नाली नष्ट भएको हुँदा हजारौंको जनजीवन अस्तव्यस्त बनेको छ। पाकिस्तानका अधिकांश भूभाग अझै पनि जलमग्न छन्। बाढीले अकल्पनीय सङ्कटसँगै मानवीय सङ्कट निम्ताउने WHOको भनाइ छ। गत जुनदेखि सुरु भएको वर्षा सिजनमा अहिलेसम्म 1200 जना बढीको मृत्यु भएको छ भने दर्जनौं बेपत्ता भएका छन्। बाढीले 3 करोड 30 लाख पाकिस्तानी प्रभावित भएका छन्। देशको उत्तरी स्वात उपत्यकामा बाढीले पुल, सडक बगाउँदा दर्जनौं गाउँसँगको सम्पर्क टुटेको छ। पहाडी क्षेत्रमा बसोबास गर्ने मानिसलाई त्यहाँबाट सुरक्षित क्षेत्रतर्फ जान भनिएको छ। यस वर्षको कीर्तिमानी मनसुनलाई सन् 2010 को विनाशकारी बाढीसँग तुलना गरिएको छ। बाढीबाट 10 अर्ब डलर बराबरको क्षति भएको प्रारम्भिक अनुमान छ। र खबरको अन्त्यमा खेल खबर। नेपाल भलिबल सङ्घको अध्यक्षमा जितेन्द्र बहादुर चन्द निर्वाचित हुनुभएको छ। गैराती भएको चुनावी साधारण सभामा निरोज मास्केलाई 26 मतले पराजित गरी चन्द सङ्घको नयाँ अध्यक्षमा निर्वाचित हुनुभएको हो। सङ्घको 4 वर्षे नयाँ नेतृत्वका लागि उपाध्यक्ष मास्के र महासचिव चन्द चुनावी प्रतिस्पर्धामा हुनुहुन्थ्यो। अध्यक्षमा निर्वाचित चन्दले 76 र मास्केले 50 मत प्राप्त गर्नुभएको छ। महासचिव पदमा चन्दकै प्यानलका रोशन श्रेष्ठ निर्वाचित हुनुभएको छ। श्रेष्ठले 85 र मनवीर छन्त्यालले 39 मत प्राप्त गर्नुभयो। कोषाध्यक्षमा पनि चन्द प्यानलकै श्याम श्रेष्ठ निर्वाचित हुनुभएको छ। हवस् त, दिउँसो 2 बजेको हजुरको खबर सकियो। हाम्रो भेट अपराह्न 4 बजेको रामेछाप लगायत रामेछाप आसपासका छिमेकी जिल्लाहरूको खबर सङ्गालो रामेछाप खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।